सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म शिशिर प्रधान, सिटोङ 3 होमस्टे अनर्स एसोसिएसनको तर्फबाट हजुरहरूको सामु एउटा अवगत गर्न चाहन्छु कि आगामी दिनाङ्क 28/2/2026 अनि 1/3/2026 को दिनहरूमा यही थाम डाँडा परिसरमा तेस्रो चोटिको Darjeeling Eco Tourism and Cultural Festival सम्पन्न हुन गइरहेको छ। जिटीए टुरिज्म डिपार्टमेन्ट अनि एक्टसँग सम्बन्धित सिटोङ 3 होमस्टे अनर्स एसोसिएसनले यो गर्न गइरहेको फेस्टिभलमा को विशेषता चाहिँ विशेष गरिकन यो ठाउँलाई चिनाउनु, यो ठाउँको उत्पादनहरू, विशेष यो जग्गा उहिले चाहिँ एकदमै यो जग्गामा कार्डमम हुने जग्गा, सरी कार्डमम हुने जग्गा अनि सिटोङ 3 चाहिँ सुन्तलाको लागि पनि फेमस। अहिले सुन्तलाको सिजन गयो, तर यहाँनिर यो हामीले फेस्टिभल गर्दै गर्दा चाहिँ हजुरहरूलाई हाम्रो यो जातिको उत्थानसँग सम्बन्धित हामी तरुल, योपालि हाम्रो माझमा तरुलहरू हुन्छ, हाम्रो बारीमा हुने घर तरुल, वन तरुल, घर तरुल, सकरखण्डा, सिमल तरुल, जङ्गलमा वन तरुल इत्यादि तरुलहरू हुन्छ। अनि यो हाम्रो सुरुमा हाम्रो उत्थान हुँदै गर्दाखेरि चाहिँ यो खाद्य पदार्थ थियो, यसलाई पनि प्रदर्शन गर्ने। अनि यहाँनिर पहिला हस्पिटलहरू, डक्टरहरू केही थिएन, तर यहाँ जडीबुटीहरूले नै उपचारहरू गरिन्थ्यो। अनि ओझा बिजुवाहरूको मार्फतबाट यसरी जडीबुटीहरू खेलाएर, जडीबुटीहरू ल्याएर यो स्वास्थ्यलाई सुस्वास्थ्य पार्नुको लागि काम गरिन्थ्यो। योपालि हामी यो जडीबुटीहरू अझै पनि यो ठाउँमा चाहिँ हामी जडीबुटीहरू चलाउँछौँ। त्यो जडीबुटीहरूमध्ये जस्तो गोठाले लहरा भन्छ, हातखुट्टा भाँचिँदाखेरि हामी यहाँनिर विशेष गरिकन कतिवटा डायरिया भमिटिङको दबाईहरू, थुप्रै किसिमको दबाईहरू छ। अनि यो पनि हामी हाम्रो माझमा विशेष यति बेला यो च्यानलबाट हामी एकदम अनुरोध गर्छौँ, सिटोङ अन्तर्गत, सिटोङ 1, 2, 3 अन्तर्गत जतिजना पनि यस्तो दबाई पानीहरू जान्नुहुन्छ, हजुरहरूले त्यो दिन लिएर आएर 2 दिन तपाईँहरूले प्रदर्शन गर्न सक्नुहुन्छ। यसको पनि हामी पारिश्रमिक दिनेछौँ। अनि जस्तो प्रकारले तरुलहरू ल्याउनेहरूलाई पनि हामी पारिश्रमिक दिनेछौँ। यो हामीले गर्नुपर्छ। हामीले त्यसै त मादल, डम्फु, च्याब्रुङहरूको कुराहरू गरिरहेको छौँ, प्रदर्शन गरिरहेको छौँ, तर हाम्रो यो भेगमा चाहिँ एन्टिक चिजहरू छ। जस्तो प्रकारले यहाँनिर अहिले हाम्रो यहाँका यो खासमलका आफ्नो बारी बिरुवामा उहाँहरूले चियाको खेती गरिरहेको छ। यो चाहिँ एकदमै अर्ग्यानिक छ अनि यो चाहिँ बेस्ट छ। हामी बाहिर एकदम नामले प्रचलित चियापत्तीहरूको कुराहरू गर्छौँ, तर यहाँनिर बनिएको यो चाहिँ एकदम स्वस्थ, एकदमै हाइजेनिक चियापत्तीहरू छ। यहाँनिर थुप्रो प्रकारको सागसब्जीहरू हुन्छ, यी सबैहरूको पनि प्रदर्शन गर्न गइरहेका छौँ। र विशेष गरिकन यो जङ्गलहरूसँग जस्तो योसँग लाटपञ्चर जोडिन्छ। लाटपञ्चर चाहिँ चराको लागि एकदमै बर्ड वाचरहरूको लागि एकदमै राम्रो छ। त्यहाँ एउटा हर्नबिल भन्ने चरा पक्षी पाइन्छ, त्यो विश्वविख्यात छ। त्यो चाहिँ लाटपञ्चरको जङ्गलमा पाइन्छ। त्यहाँनिर ट्रोगन भन्ने चरा पाइन्छ, फ्रग माउथ भन्ने चरा पाइन्छ र विभिन्न। अनि यो हाम्रो जग्गा चाहिँ यस्तो प्रकारको जग्गा छ, एकदमै लेकमा एकदमै ठन्डा हुँदाखेरि माथिको एकदमै हिमालको चराहरू पनि आइपुग्छ। अनि मधेसमा एकदमै गरम हुँदाखेरि फेरि मधेसको त्यो चराहरू चुरुङ्गीहरू पनि आइपुग्छ। र यहाँनिर चाहिँ यसरी माइग्रेन्ट भएको चराचुरुङ्गीहरू पनि पाइन्छ। यो चाहिँ विशेष विश्वविख्यातै छ। अनि यहाँनिर बाहिरबाट एकदमै टाढो टाढोबाट चराको एकदमै ज्ञान भएको, खोजी भएको मान्छेहरू आउँछन् भने यहाँनिर किरा फटेङ्ग्राहरूदेखि लिएर यहाँ नामथिङ पोखरी नामको एउटा झिल छ, त्यहाँनिर सेलामान्डर, यो सेलामान्डरको लागि एकदमै स्टुडेन्टहरू आउने गर्छ, टिचरहरू आउने गर्छ। यो एकदमै रमणीय ठाउँ छ। अनि यो ठाउँबाट चाहिँ विशेष त कञ्चनजङ्घालाई एकदमै राम्रो प्रकारले देख्न सकिन्छ। अनि यो ठाउँमा हजुरहरूलाई 28 र 1 तारिकको दिन समग्रलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ। आउनुहोस् र यो कार्यक्रमलाई तपाईँहरूले सफलीभूत बनाइदिनुहोस् र तपाईँहरूले जानेको जडीबुटी जे जति छ तपाईँहरूले आफ्नो जातीय खाद्य पदार्थहरू यो पनि ल्याएर तपाईँहरूले बेचबिखन गर्न सक्नुहुनेछ। धन्यवाद।
अनि यो जुन अब तपाईँहरूले यो खाद्यहरू ल्याउनु भयो भन्नुहुँदैछ।
है, ल्याइदिनुहोस् भनेर। र यसको लागि चाहिँ तपाईँहरूसँग कसरी सम्पर्क गर्नुपर्ने अलिकति त्यो पनि अलिकति डिटेल्स दिनुभयो।
यसको लागि चाहिँ सिटोङ 3 होमस्टे अनर्स एसोसिएसनमा हाम्रो कार्यकारिणी समितिहरू छन् अनि अन्य कतिपय मेम्बरहरू छन्, उहाँहरूसित सोझै सम्पर्क गर्न सक्छन्। जसले पनि यो स्टलहरूमा यस्ता कुनै जैविक खाद्य पदार्थहरू जो अघि भनिएको कतिपय जस्तो तरुल जातीय कुराहरूको स्टल यदि यहाँ राख्न चाहन्छन् भने तिनीहरूले हाम्रो कोर कमिटीका साथीहरूसित सम्पर्क गरी, अनि त्यति मात्र होइन, उनीहरू यदि त्यहाँ स्टलमा र बस्न र त्यो आफ्नो आफूले प्रडक्ट गरेको, उत्पादन गरेको कुनै पनि यस्ता सरसामानहरू, खाद्य पदार्थहरू बिक्री गर्न चाहन्छन् भने उनीहरूले अगावै रु 500 तिरेर आफ्नो सिट त्यहाँ बुक गराउनु पर्दछ।
तपाईँहरूको जुन कार्यकारी समितिको छ त्यो नम्बरहरू तपाईँहरूलाई हामीले यहाँ राखिदिँदा हुन्छ।
एकदम एकदम हुन्छ, एकदम।
हजुर हजुर हजुर
अनि विशेष गरेर है कल्चरल फेस्टिभल लेखिएको छ र यो कल्चरल फेस्टिभलमा चाहिँ यसपालि कहाँ कहाँबाट कस्ता कस्ता कल्चरहरू, कुन कुन जातिको कल्चरहरू समावेश गरेको छ?
हजुर। विशेष गरिकन नेपालबाट, नेपालको एउटा स्कुलबाट त्यो नानीहरूले त्यहाँको विशेष त्यहाँको जातीय नाचहरू लिएर आउँदैछ भने डुवर्सबाट आदिवासी डान्सहरू आउँछ, अनि अरुणाचल प्रदेशहरूको उहाँहरूको आफ्नो परम्परा अनुसारको आउँछ, अनि भुटानबाट आउँछ, भुटानबाट पनि त्यस्तै प्रकारले आउँछ। अनि जस्तो सिल्ली डान्सहरूको लागि मान्छेहरू आउँछन् भने हाम्रो यहाँनिर लोकल कलाकारहरूले पनि आफ्नो नृत्यहरू प्रदर्शन गर्नेछ। जस्तो हाम्रो एकदमै स्थानीय कलाकारहरू, नामै भनिदिउँ, रेसबहादुर मुखिया र हाम्रो अर्को भाइको नाम दिलराज मुखिया, उहाँहरूलाई हामीले अस्ति नेपाल पनि मादलको लागि लगेर गएका थियौँ। उहाँहरूले मादले गीत गाउनुहुन्छ। अनि त्यस्तो प्रकारले यहाँनिर कतिजना सारङ्गी बजाउनेहरू, डम्फु बजाउनेहरू यस्ताहरू छन्, कतिले बाँसुरीहरू बजाउँछन्। उहाँहरूलाई पनि हामी एकदमै हार्दिक स्वागत गर्छौँ। अनि कतिजना हामीले नाम चिनेकोहरूलाई चाहिँ हामीले बोलाइ पनि सकेको छौँ, तर अग्रिम उहाँहरूले हाम्रो चाहिँ यस्तो छ भनेर हामीलाई भनिदियो भने चाहिँ हामीलाई यहाँनिर प्रोग्राम मिलाउनु सजिलो पर्नेछ।
र यो कार्यक्रम चाहिँ तपाईँहरूको कहाँनिर हुन्छ होला, स्थान चाहिँ तपाईँहरूले?
हाम्रो यो कार्यक्रम चाहिँ यही थाम डाँडा गाउँमा, यहाँ विशेष यो पहिला आजभन्दा 2 वर्ष अगाडि एउटा यहाँ पूजा पनि गरिएको थियो। त्यो ठाउँ निकै ठुलो ठाउँ छ र त्यो ठाउँलाई अब उहाँहरूले हामीलाई अनुमति दिनुभएको छ। यहीँ नै एकदम यही जग्गामा नै गरिन्छ। यहाँ आउनलाई एकदमै जस्तो टाढोबाट आउनेहरूलाई कालीझोडाबाट छ, बिरिक डाँडाबाट छ, दिलारामबाट छ, मङ्पू जोगीघाट भएर छ भने स्थानीयहरूले आएर यहाँनिर नजिकबाट आउनेहरूलाई त जग्गा थाहा भइहाल्छ। र तर त्यति बेला आउँदाखेरि यहाँनिर दुईवटा जग्गामा हामीले भित्र पस्ने, यो गाउँमा पस्ने र यो गाउँबाट त्यो प्रोग्राम सकेर जाने ठाउँहरू हामी त्यति नै बेला निर्धारण गरेर त्यहाँनिर हाम्रो भोलिन्टियर्सहरू पनि राख्नेछौँ। विशेष गरिकन चाहिँ यो ठाउँलाई चिनाउनु, अर्को कुरो चाहिँ जस्तो इको टुरिज्मले चाहिँ जस वन संरक्षणहरू गर्छ, यहाँनिर अलिक जतासुकै खन्ने काम, जतासुकै रुख काट्ने कामहरू, यस्तो कुराहरूले गर्दा चाहिँ इकोलोजिकल डिस्टर्बेन्स भइरहेको छ। यसलाई रोकथाम गर्नु हो भनेदेखिलाई हामी यहाँनिर बस्ने गोर्खा जाति नेपाली भाषीहरू हौँ। अनि हाम्रो आफ्नो कल्चर छ, हाम्रो आफ्नो संस्कृति छ र हामीले के के गर्छौँ, हाम्रो जियाई, हाम्रो जिउने तरिका कसो हो, अनि हामीले गाउने बजाउने मात्रै होइन तर हामीले खाने पिउने रहन सहन, यहाँको हाम्रो वेशभूषा, हामीले यहाँ बस्ने परिवेशहरूलाई कसरी राखेका छौँ आजसम्म, यो कुराहरूलाई। अनि हामी कहिलेदेखि आउँ होइन, हामीलाई घरिघरि लान्छनाहरू आउँछ तर हामी त माटोसँग हौँ। यहाँको भन्नुपर्दाखेरि हामी माटोसँग हौँ। अनि यो ठाउँहरूले एउटा एकदमै यसले जरा बोकेको छ। किनभने यहाँनिर एउटा कुरो यो थाम डाँडामा आउँदै गर्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ भने थाम यो गाउँमा चाहिँ उहिले नै थाम राजा थियो। अनि थाम राजा किन भनियो, यसको एउटा इतिहास छ। तर अहिले हामी आउँदैनौँ, तर अझै पनि तपाईँले थाम राजाको सन्तानलाई यहाँनिर देख्नुहुन्छ। किनभने यहाँ हामी कहिलेदेखि हौँ भन्ने कुराहरू बार बार घरिघरि अन्यहरूले हामीलाई दोष लाउँछ, तर हामी चाहिँ यहाँको रैथाने हौँ भनेर चिनाउनु पनि हो।
यसलाई अलिकति एक्सटेन्ड गर्छु। अहिले हामीले सुन्यौँ किन राख्यौँ, किन यो तेस्रो टुरिज्म फेस्टिभल भइरहेको छ भन्ने कुरा सुन्दैछौँ। यसको प्रमुख अर्को कारण चाहिँ बेकारी समस्या पनि हो। अहिले हाम्रो क्षेत्रमा ज्वलन्त रूपमा बेकारी समस्या चाहिँ एकदमै अब ठुलो समस्या भएर गएको छ र यो होमस्टेको जुन चाहिँ व्यवसाय छ, यो व्यवसायले हाम्रो क्षेत्रमा धेरै हदसम्म भनौँ न निकै ठुलो परिमाणमा बेकारी समस्याको समाधान भएको छ। दोकानपाटदेखि लिएर गाडी, अनि त्यसपछि जवान भाइ बहिनीको कतिवटा बर्ड वाचरको रूपमा बर्डवा, अनि होमस्टे आफै त्यहाँ स्टाफहरू, होमस्टेको जुन चाहिँ स्टेक होल्डरहरू छ, यो सबै कुरोले गर्दाखेरि अहिले हामीले हाम्रो क्षेत्रमा जुन सिटोङ लाई चाहिँ अब not only पश्चिम बङ्गाल तर सारा भारतमा नै अब सिटोङ चाहिँ पर्यटनको लागि धेरै प्रसिद्ध भएर गइरहेको छ। अनि यो ठुलो एरिया पनि छ सिटोङ 1 2 3। अनि सिटोङ 1 2 3 मा नै फिलहाल धेरैवटा होमस्टेहरू दिन ब दिन बढेर गइरहेको छ। अनि जति होमस्टे फैलिन्छ त्यति नै हाम्रो बेकारी समस्याको समाधान पनि भइरहेको छ। अनि भारतवर्षबाट मात्र होइन, हाम्रो राज्यबाट मात्र होइन, तर अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै पर्यटकहरू हाम्रो क्षेत्रमा आएर यहाँको सुन्दरताको अवलोकन गरिरहेको र विशेष त्यसले स्थानीय मानिसहरूलाई फाइदा पुर्याइराखेको छ। र म भन्छु कि यो टुरिज्म जुन चाहिँ फेस्टिभल छ, यो गर्नुको मुख्य उद्देश्य चाहिँ हो पर्यटकहरूलाई लोभ्याउनका निम्ति पनि हो र उनीहरूलाई अघि हामीले भन्यौँ यस क्षेत्रलाई चिनाउनको लागि र जतिले चिनेका छन् जतिले चिनेका छैनन् उनीहरूलाई अझै यस जग्गालाई चाहिँ हामीहरूले प्रमोट गर्नको निम्ति हामीले सब गरिरहेको।